मसँग संवाद गर्नको लागि वरिष्ठ चिकित्सक, मानवाधिकारवादी नेता, नागरिक समाजका अगुवा, त्यसै गरी राजनीतिक विश्लेषक डाक्टर सुन्दरमणि दीक्षित हुनुहुन्छ। डाक्टर साहब नमस्ते, यहाँलाई स्वागत छ।
Thank you, thank you.
कसरी हेरिराख्नु भएको छ अब यो सरकारले नीति तथा कार्यक्रम पनि राष्ट्रपति मार्फत अब वैशाख 28 गते संसदमा प्रस्तुत गर्यो, तर संसदमा आफ्नै नेतृत्वको सरकारको नीति तथा कार्यक्रम आगामी आर्थिक वर्ष 2083-84 को लागि प्रस्तुत नीति कार्यक्रममा चाहिँ बालेन शाहले बिचमा भन्नाले अब अन्त्य अन्त्यतिर संसदबाट हिँडे अचानक होइन। त्यसपछि अब संसदमा नीति तथा कार्यक्रमका विषयमा राष्ट्रपति प्रस्तुत गरेको सरकारको नीति तथा कार्यक्रमका विषयमा विभिन्न टिका टिप्पणी भयो, प्रश्नहरू उठे। त्यसको जवाफ दिन चाहिँ प्रधानमन्त्री स्वयं आउनुपर्छ भन्दाखेरि 2 दिनसम्म पनि प्रधानमन्त्री बालेन शाह आएनन्। अब अस्ति मात्रै बिहान चाहिँ अब संसदकै कार्यसूचीमा अब अघिल्लो दिन अलिक गाह्रो पार्यो भन्ने हिसाबको पनि हुनसक्छ। प्रधानमन्त्री बालेन शाह आएर आज संसदमा जवाफ दिने भन्ने कुरा थियो, फेरि दिउँसोतिर संसद सुचारू हुने बेलासम्म त फेरि अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई नै प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा चाहिँ त्यहाँ संसदमा जवाफ दिने भन्ने कुरा आयो। जसरी आजसम्म प्रधानमन्त्री भएको 2 महिना हाराहारी पुगिसकेको छ बालेन शाह, तर उहाँ जसरी संसदमा सम्बोधन गर्नुभएको छैन, राष्ट्रको नाममा पनि सम्बोधन गर्नुभएको छ, फेसबुक स्ट्याटस मात्रै लेखिराख्नु भएको छ। डाक्टर साहब, उहाँको यो शासन शैलीलाई तपाईँले कसरी हेर्नुभयो? संसदमा उहाँले जवाफ दिन नचाहनुको पछाडि के कारण हुनसक्छ?
विचित्र हो यो, विचित्र कुरा हो। र संसदीय व्यवस्थाको मूल्य र मान्यता छ, कानुनमा किटेर नलेखे पनि मूल्य र मान्यता जहाँ जहाँ संसदीय डेमोक्रेसी छ त्यहाँ केही छ, त्यो स्ट्यान्डर्ड सबैमा लेखिन पर्दैन।
हो। हो।
त्यसमा प्रधानमन्त्रीले त्यो पार्लियामेन्ट जो जसको सुप्रेमेसी भन्छन्, संसदीय व्यवस्था डेमोक्रेसीको पार्लियामेन्टको सुप्रेमेसी भनिएको छ, सर्वोच्चता।
सर्वोच्चता होइन? हो।
पार्लियामेन्ट भनेको प्रधानमन्त्रीभन्दा धेरै माथि, सबैभन्दा माथि, त्यो पिपल्स पावर भनेको त्यो हो, त्यही भएर बनाउने।
हो, त्यही संसदले त प्रधानमन्त्री बनाउने हो। हो।
त्यसै गर्दाखेरि त्यो पार्लियामेन्टलाई यसरी हेप्नु, यसलाई व्यवस्था गर्नु, अनादर गर्नु, त्यसमाथि थप राष्ट्रपतिको पदको पनि गरिमालाई ठेस पुर्याउनु, यो यति ठुलो गल्ती छ बालेन शाहको कि उनले के देखायो भनेदेखि डेमोक्रेसीमा उनले विश्वास गर्छन् कि गर्दैन मलाई थाहा छैन।
हो।
यो रवैया हेर्दाखेरि त उनको त हुकुमी शासन नै उनले अपनाएको देखिन्छ। अनुत्तरदायिता, दायित्व, उत्तरदायी पनि नहुने, आफ्नै सरकारको नीति कार्यक्रम छ, डिफेन्ड गर्नुपर्छ। आफू त प्रधानमन्त्री हो, उनकै सरकार, जसले पनि स्वर्णिम सरकार त भन्दैन, आज चाहिँ अरू कसो सरकार भन्दैन, बालेनको सरकार भन्छन्।
हो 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 हो, बालेनकै सरकार
भनेपछि त्यो आज मोदीकै सरकार भनिन्छ होइन।
हो हो, व्यक्ति प्रधान हुन्छ होइन?
त्यसैले व्यक्ति प्रधान र त्यो अर्थमा बालेन शाहले त्यहाँ नबस्नु, जवाफ नदिनु भने कि यो भगुवापन हो, कि यो पराकाष्ठमा पुगेको घमण्ड हो, कि चाहिँ उत्तरदायित्व हो, या चाहिँ नि यिनको चाहिँ नि हेपाई, पार्लियामेन्टलाई हेपेको हो।
हो।
माने भनौँ भन्दा 181 मेरै सांसदहरू छन्, मलाई कोसँग के मतलब छ, अब मेरो यी सांसद मेरो अन्डरका हुन्, अरू बाँकी चाहिँ म बस्दै गर्दिनँ, सिद्धो।
हो।
र त्यो किसिमको प्रवृत्ति देखिन गयो यहाँ। त्यसैले बालेन शाहले जे गरे सुरुमै आफ्नो कार्यकालको सुरुवातमै विचार गर्नुहोस्, यो अनुभवहीन व्यक्तिले कति अनुभव देखाउन सक्नु पर्थ्यो, नसके पनि पढेर भए सिकेर भए पनि अनुभव छ मसँग देखाउनु पर्थ्यो।
हो।
तर अनुभवहीन व्यक्तिले अनुभवहीनताको हामीलाई सबैलाई देखाइ नै दियो। त्यसले ठुलो गल्ती गरेर बालेन शाह, चान्स थियो उनलाई एक प्रकारले हो, यस्तो अनुभवहीन व्यक्ति आए पनि काम त गर्दो रहेछ। सुदन गुरुङ माने हामीले भन्यौँ किन ल्याएको यस्तो व्यक्ति, उनीको अनुभवै छैन, गृहमन्त्री भन्दाखेरि तर काम त राम्रो गरे नि।
हो। हो हो।
सुदन गुरुङ जाँदाखेरि हामी जति सबैलाई जति दुःख लागेको छ नि,
अहिले सरकारले अब यो 3 सदस्यीय समिति गठन गरेका छ नि, अब यो 15 दिनभित्र अब यही पूर्व गृहमन्त्री सुदन गुरुङको विषयमा छानबिन गर्नको लागि बिहिबार मात्रै। अब के होला, सुदन गुरुङ फेरि गृहमन्त्री बन्छन् भन्ने कुराहरू पनि कतिपयले गरेका छन्, के भन्नुहुन्छ तपाईँ?
मैले हेर्दाखेरि सोझै किसिमबाट हेऱ्यो भनेदेखि चान्स म कमै देख्छु। अगर कुनै लुप होल कतै छ जो हामीलाई थाहा छैन भनेदेखि त भिन्नै कुरा हो।
हजुर।
तर सेयर बजार जो मैले चिनेको छु, सेयर मार्केटमा जो हामी पनि किनबेच गरेका छौँ, त्यो मैले चिनेको र बुझेको छु भने त्यो सेयर मार्केटमा उनले जुन कुरा पैसा सेयरमा हाले त्यो चाहिँ नि उनले अब त्यसको जवाब दिन सक्लान्, त्यसको नैतिक जवाब दिन सक्लान्, औचित्य दिन सक्लान् भन्ने म भन्न सक्दिनँ। किनभनेदेखि उनले एउटा प्राइभेट पब्लिकमा नआइसकेका कम्पनीलाई उनको अध्यक्षको मार्फत पैसा दिया बुझियो। कुनै दलाल सेयर मार्केटमा दलाल मार्फत गरिन्छ, दलाल मार्फत गरिरहेको छैन कि पब्लिकमा आएको रहन्छ भनेदेखि, र फेरि कस्तो व्यक्तिलाई दिएछ भनेदेखि जसले आफूले नै दोषी ठहराइसकेका छ, भ्रष्टाचारी ठहराइसकेका छ।
पक्राउमा अनुसन्धान भइरहेको छ, पक्राउ परेको।
त्यसैले अब सुदन गुरुङ आए पनि म धेरै खुसी हुन्थेँ, तर उसलाई सफाइ दिने चान्स एकदमै कम छ। अब यो 3 सदस्य अहिले अब कुन कुन कसको इसाराबाट कसको चाहिँ नि प्रेसरमा कुनै के भन्ने भने भिन्नै कुरा हो, भने पनि हामी पब्लिकलाई मान्न एकदमै गाह्रो हुन्छ कि चाहिँ सुदन गुरुङ क्लिन छन् भन्ने कुरा। किन उनले हामीलाई खालि यति मात्रै बताउनु पर्यो, मैले पैसा कुन रूपबाट सेयर मार्केटमा हालेको हुँ, सेयर डाइरेक्टली हाले हो कि दलाल मार्फत हाले हो।
हजुर। हजुर। हो।
दलाल मार्फत हालेको छ भने त्यो एकदमै ठिक छ, तर त्यो दलाल छैन र आफै हालेका छन् भनेदेखि त उनले अध्यक्ष कम्पनीको मालिकले चिनेर हाले हुन्छ र मालिकले उनले आफै चाहिँ नि भ्रष्ट भनेर अनुसन्धानले हालिसके भनेदेखि सुदन गुरुङले चान्स पाउने धेरै नै कम छ मेरो विचारमा।
हो। हजुर हजुर।
तर अब सरकारले गठन गरेको छ, आशा गरौँ कुनै जेन्युइन लुप होल, जेन्युइन कानुनी तौरबाट, नक्कली रूपमा होइन, प्रेसर दबावमा होइन, कुनै प्रधानमन्त्रीको आश्रय बनाउने होइन, ल कानुन नियम सबैमा आधारमा अगर सुदन गुरुङलाई चाहिँ नि निर्दोष ठहरिन्छ भनेदेखि म एकदम खुसी हुने थिएँ।
हो। हो। हजुर। यहाँ चाहिँ अब जस्तो उच्चका पूर्व न्यायाधीश अच्युत भण्डारीको नेतृत्वमा गठित समितिमा महालेखा नियन्त्रक शोभाकान्त पौडेल र महान्यायाधिवक्ता कार्यालयका सहसचिव अच्युतमणि पौडेललाई राखिएको छ भन्ने छ।
हो।
अब जनआस्थामा आएको समाचार, समितिले 15 दिनभित्र प्रतिवेदन बुझाउने म्यान्डेट पाएको छ। राजस्व अनुसन्धान विभाग सम्हालिसकेका समिति सदस्य शोभाकान्तको सुदन गुरुङसँग पहिलेदेखि सुमधुर सम्बन्ध रहेको मानिन्छ भनेर पनि भनेको छ। यो मिडियाले चाहिँ फेरि सुदनलाई चोख्याउन, सुदनलाई गृहमन्त्री फर्काउन बन्यो समिति भनेर टाइटल लेखाएको छ।
अब यो कुरो के यसै मैले भने नि, कतैबाट प्रेसर छैन, कतैबाट जानी जानी यो गरिएको छैन र गैर कानुनी बाटोबाट उसलाई ल्याउनु खोज्यो भने त यो सरकारमा त ठुलो दाग लाग्छ।
हो।
यसै पनि दाग त धेरै लागिसक्यो। मैले गरिबको वास्ता नगर्ने, संवेदनशीलता नभएको, बिचल्ली उत्थान गर्न पब्लिकलाई उत्थान गर्न भनेर पठाएको सरकारले चाहिँ नि बिचल्लीमा पार्ने धेरै दाग लागिसक्यो यसलाई।
हो।
समात्या छ, समात्या छ, सुप्रिम कोर्टले छोडेको छ किनभने प्रमाण पुगेको छैन भनेको छ। मतलब पावर खेलाउँदाखेरि पनि गल्ती गल्तीले गरिरहेछ भने देखियो। सो धेरै धेरै कुरा देखिसक्यो सरकारको।
हजुर।
अब कुरा आउँछ अहिले सुदनलाई पनि अब अन्य अन्य बाटोबाट उसलाई क्लियरेन्स दियो भनेदेखि चाहिँ नि यो सरकारको आफ्नो अर्को एउटा चाहिँ फेरि यसलाई कर्तुत हिसाबले लिइन्छ। म चाहन्छु त्यसो नहोस्, तर जेन्युइन कुनै प्रेसर नपरिकन, कुनै मुलाहिजा नगरिकन, कुनै आफन्तवाद नआइकन, भ्रष्टाचार नभइकन सुदनलाई क्लियरेन्स पाउँछ कुनै जेन्युइन कानुनी तौर भनेदेखि म खुसी हुने थिएँ।
हजुर हजुर। हजुर। बुधबार जसरी अब बालेन शाह प्रधानमन्त्री संसद नआएको विषयमा बवन्डर मचियो, हर्क साम्पाङले त अब बुधबार राजीनामा मागे, हिजो शुक्रबार पनि 4वटा विषयहरू प्रस्तुत गर्दै विज्ञप्ति जारी गरेरै अब गृहमन्त्री के अरे प्रधानमन्त्री बालेन शाहले राजीनामा दिनुपर्छ, प्रधानमन्त्री बालेन शाहले राजीनामा दिँदा चाहिँ लोकतन्त्र र जनता नै सम्मानित हुन्छन् भन्ने कुराहरू गरे। कसरी हेर्नु भएको छ, बालेन शाहले अहिले नै राजीनामा दिनुपर्ने अवस्था आएको हो त?
बालेन शाहले राजीनामा दिनुपर्छ भने हर्क साम्पाङले धेरै पहिले भनिराखेका छन्। पहिले त प्रधानमन्त्री हुनै हुँदैन भने त्यो हामी सबैले भनेकै हौँ। त्यसपछि पनि उनको चाहिँ त्यो एउटा चाहिँ नि बानी भइसकेको छ प्रधानमन्त्री राजीनामा माग्ने। तर यसपालि चाहिँ नि बालेन शाहले जेन्युइन चान्स दिए कि उनले सही तौर तरिकाबाट राजीनामा मागेका छन्, सही इस्युमा मागेका छन्। पहिले पहिले इस्यु चाहिँ नि उनको आफन्त झाइ झगडा देखिन्थ्यो कि एउटा बचपना जस्तो।
ओहो। ओहो।
तर यसपालि चाहिँ नि एज अ अपोजिसनको एउटा लिडर उसले चाहिँ नि बोल्न पर्ने कुरा हो, किन जुन किसिमबाट आज पब्लिकमा परिरहेको थियो बालेन शाह खोइ, प्रधानमन्त्री खोइ, यो भगुवापन किन, किन संसदलाई व्यवस्था, किन जनतालाई व्यवस्था, किन चाहिँ नि फेस गर्न सक्दैनन् आलोचना भनेदेखि, किन डिफेन्ड गर्न सक्दैनन् आफ्नै नीति कार्यक्रम भनेदेखि त्यो पर्या बेलामा हर्क साम्पाङले अहिले चाहिँ नि राजीनामा माग्नु एकदम स्वाभाविक हो, करेक्ट पनि हो।
हो। हो। हो। हो हो। हो हो। हो हो। हो। हो।
राजीनामा आउँदैन, मलाई थाहा छ, ऊ अहिले दिँदा पनि दिँदैन, उसले हामीले बाध्य पनि गराउन सक्दैनौँ।
हो हो।
तर हर्क साम्पाङले यसपालि चाहिँ नि माग्नु एकदम उचित हो। अरूले पनि मागे हुन्थ्यो, अरू अपोजिसन लिडरहरूले पनि मागेनन्। अहिले हेर्दाखेरि अपोजिसन भनेको हर्क साम्पाङ नै मात्रै हो, अरू होइनन्। कङ्ग्रेसले पनि दुई जिब्रे खेल खेलिरहेको छ।
ओहो।
कम्युनिस्टको त कुरै नगर्नु अब, तर प्रचण्डले जुन बोले यसपालि खुब राम्रो बोलेका छन्, त्यो चाहिँ खुब राम्रो बोले।
हो, अस्ति बोले, राम्रो बोले होइन प्रचण्डले?
माने यसपालि पहिलोचोटि प्रचण्डको राम्रो भाषण मैले सुने कि जेन्युन चाहिँ उनलाई चाहिँ राम्रो उनले बोलेकोमा चाहिँ त्यहाँ भित्रबाट भावना देखियो कि यसपालि प्रचण्डको ओठै चाहिँ बोली होइन।
के के कुरा राम्रो लाग्यो डाक्टर साहब उनले बोलेको?
पहिले के थियो प्रधानमन्त्री यहाँ बोल्यो त्यहाँ होइन भन्यो, त्यहाँ हो भन्यो, उनको बोलीमा ठेगान छैन भनिन्थ्यो।
हो हो हो
यसपालि भित्र दिलबाट, दुखेको दिलबाट, भोगेको घटनाहरूबाट, भोगेको आफ्नो अनुभवबाट उनले सल्लाह दिए, पाठ पढाए कि हामीले यस्तो गल्ती गरेका थियौँ, हो तपाईँको यस्तै वा हामी तपाईँ यस्तो तपाईँको यही अवस्था चाहिँ नगर्नुहोस् यस्तो भनेर।
हो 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 64मा हाम्रो पनि यस्तै मत आउँदा हामी कसरी ललकारियौँ। हो हो
जस्तो ओलीले आजसम्म जेनजीको त्यत्रो आन्दोलनमा त एउटा कुनै प्रकट गरेनन्, कुनै एउटा शोक प्रकट गरेनन्, कुनै किसिमको माफी मागेनन्।
हो हो
तर प्रचण्डले अस्ति जे बोले नि, हामीले गल्ती गऱ्यौँ, हामीले यस्तो गर्यौँ, पाठ चाहिँ आउनु।
हो गल्तीबाट पाठ सिक्न आह्वान गरे।
त्यसै अस्तिको चाहिँ नि भाषण असाध्यै राम्रो थियो र सिनियर पोलिटिसियन, खारिएर दुःख पाएको पोलिटिसियन, सबैतिरबाट हार खाएको पोलिटिसियनले उनले भित्र दिलबाट चाहिँ उनीहरूलाई बुद्धि दियो र त्यो बुद्धिमा मेरो विचारमा चल्नु राम्रो पनि हुन्छ। यसपालि प्रचण्डको खुब राम्रो थियो।
हजुर, यहाँनिर डाक्टर साहब अब जस्तो यो सुकुम्बासीको विषयमा चाहिँ राज्य व्यवस्था तथा सुशासन समितिका सभापति हुनुहुन्छ हरि ढकाल, अहिले त्यो समितिमा पनि गम्भीर छलफल भयो र अहिले सरकारले चाहिँ सुकुम्बासीहरूलाई अर्को व्यवस्था नभएसम्म, अर्को व्यवस्था भन्दा पनि लाल पूर्जा वितरण नभएसम्मको लागि 15,000 मासिक भाडाको रूपमा दिने कुरा गरेका छन्। यो कतिको भन्नाले व्यवहारिक हुन्छ तपाईँले देख्दाखेरि?
व्यवहारिक हुँदै हुँदैन,
हर्क साम्पाङले त ग्रिन टी खान पनि पुग्दैन 15,000ले भन्छन् फेरि।
यो व्यवहारिक पनि हुँदैन।
मैले ग्रिन टी खान्छु होला 15,000को भन्दै थिएँ।
सरकारको पैसा टाट पल्ट्या सरकारले त्यो गर्न पनि सक्दैन। पैसा हामीले जोडिसकेका त भने त भन्ने चाहिँ नि, तर त्यो चाहिँ नि मेरो विचारमा यो खालि एउटा मुखमा बुझो लाउने कुरा मात्रै हो।
ओहो।
यो खालि गर्छौँ भनेको छ, दिएको पनि छैन र यो दिनेवाला पनि छैन। आलटाल गरेर यताउति गरेर कसै कसैलाई दिएर चाहिँ देखाउटी चाहिँ गर्लान्, टिभी मिडियालाई लगेर खिचाउलान्, ओ अनि कसैलाई भन्न ओ हामीले त पायौँ, धेरै खुसी छ, बालेन शाह जिन्दाबाद भन्न लगाउलान्। तर यथार्थमा देशव्यापी रूपमा जुन किसिमले उठीबास भएको छ ती सबैले चाहिँ गर्न पनि सक्दैनन्, यो व्यवहारिक पनि हुँदैन र त्यो 15,000 पुग्दा पनि पुग्दैन त्यो छ। तर यिनले किन गए, किन त मलाई यो गरे थाहा छ?
15,000 त भाडा मात्रै, खानालाई के गर्ने त अनि? हो।
यसरी आलोचना हामीले के गरेका थियौँ भनेदेखि तिमीले 58 सालमा राजाको समयमा विष्णुमतीको करिडोर बनाउनको लागि त्यस बेलामा जुन सुकुमार चाहिँ हटाए नि, त्यो पाठ किन नसिक्या? बालेन शाह त मेयर भएको, मेयरले त बुझ्नुपर्छ कि मेरो काठमाडौँमा कहिले कहिले सुकुमार चाहिँ हटाएका थिए, यो अवस्था पहिले के थियो बुझ्नुपर्छ पर्दैन, त्यो नबुझिकन अगाडि बढेका थिए।
हो। हो।
प्रधानमन्त्री भएर पनि डाइरेक्ट अर्डर दिए, त्यो बुझ्नुपर्छ। हामीले के भनेको थियो भनेदेखि त्यो बेलाको हेर उनले कसरी गरे, मैले सबै कुरा भनिदिएको छु। उनले त्यस बेलामा पहिले सुकुमार हटाउने कुरा गरे, सुकुमारले विरोध गरे।
हो।
त्यो गर्ने बित्तिकै तत्काल यिनीहरूलाई भाडा पुरा दिइकन तिमीहरूलाई हामी भाडा दिइकन अब तपाईँहरू हट्नुहोस् भनेपछि खुसी साथ त्यहाँको चाहिँ नि 162 परिवारले चाहिँ नि उनले चाहिँ त्यसलाई छानबिन गर्दै गर्दै ल्याए।
हो।
त्यो 142बाट चाहिँ नि 62मा आयो, 62 पछि तिनीहरूले चाहिँ नि काम सुरु गरे, 40मा झऱ्यो।
हो।
सबैलाई पहिले नै भाडा दिए, उन रेन्टलाई आफैले उनीहरू घर छ्याकहरू भत्काए। अनि 2001को यो कुरा थियो 58 साल, 2004सम्ममा चाहिँ नि प्लटिङ गरिकन यिनसँग सल्लाह गरिकन एक्सिबिसन गरिकन एक एक घर 3,50,000 घर बनिकन यिनलाई 2005सम्म सारिसके।
हो। हो। ए।
सारेपछि पैसा उठाउनु पऱ्यो सरकारले पनि, अब बुद्धिमानी गर्यो, जनताको पैसा फ्याँक्न पाइन्न।
हो।
उसले के गर्यो भनेदेखि सबै तिनीहरूलाई लोन दियो, 5%को इजी लोन दियो र भन्यो 15 वर्षमा पैसा तिर भन्यो। के गर्यो, महिनाको 2000 तिर भनेपछि म्याक्सिमम् 14 85% 90%ले चाहिँ नि 14 वर्ष 15 वर्षभित्रमा सबै तिरे।
हो, अनि एकदम सहुलियत हो नि त्यो त होइन? हो। ए अनि
भनेपछि हटे पनि खुसी साथ हसे, घर पनि पाए, अऋणी पनि भए।
हो। यो चाहिँ कसको पालामा काम भएको भन्नुभयो?
58 सालमा त्यो ज्ञानेन्द्रको टाइममा।
राजा ज्ञानेन्द्र हुनुहुन्थ्यो।
त्यसो राजा तानाशाही भनेको राजाले चाहिँ त्यसो गर्थे।
हो।
अहिले जनताको सरकार है, गणतन्त्रको सरकार, जनताको सरकार, दुई तिहाईको जनताको सरकार भन्दाखेरि सबभन्दा पहिले त्यत्रो दुई तिहाईको पद त के को लागि रहेछ? सुकुम्बासी हटाउने, जनताको उत्थान त कुरै बिचलीमा पार्ने कुरा भयो। अनि अहिले यो जुन कुरा हामीले भन्यौँ, मिडियामा धेरै आयो, यो आएपछि अनिखेर यो भाडाको यो रेन्ट दिने कुरा आयो, त्यो पहिले थिएन, यो अहिले आयो।
हो हो, दबावको कारण जस्तो देखियो होइन, विपक्षीहरूको कारण।
अहिले बुझ्यो, अहिले डेफिनेटली त्यो पहिले गर्नु पर्थ्यो नि, पहिले तपाईँहरूलाई यो पैसा दिन्छौँ, तपाईँ प्लिज सर्दिनुहोस् भनेर भन्नु पर्थ्यो।
हो हो हो
अब जब देखेँ पब्लिकबाट कुरा उठ्यो भनेपछि अनि विश्वमा आखिर बाबा सब तपाईँ सरकार चलाउनुहुन्छ भनेदेखि त पहिले सरकारले यस्तै इस्युमा के गरेका थिए बुझ्नु त बुझ्नु न, कति टाढा हो र 58 साल हो बाबा, त्यति पनि नबुझ्ने,
ओहो, 20-25 वर्ष अगाडि कुरा हो।
त्यति हो 25-26 वर्ष अगाडि कुरा नबुझिकन अगाडि बढ्ने, यो कतिको बुद्धिमानी छैन, त्यस्तो होमवर्क नै छैन। तब जब यो आलोचना हामी गर्न थाल्यौँ तब 15,000 रुपियाँ दिन्छु भने कुरा बुझ्नुभयो।
हो।
यसको मतलब त्यतिसम्म अहिले गर्ने पहिले किन नगरे? त्यो बेला त हङ्गामा मचिँदैन थियो, उनीहरू खुसा जाँदै भन्ने न पुरा त्यहाँदेखि सबैले एक मुष्टमा चाहिँ भन्नु न, एक मुष्टमा एक एक लाख रुपियाँ दिन्छु, भाडामा बस्नुहोस्, पछि गएर तपाईँ चाहिँ यो पुग नपुग पुग नपुग हामी चाहिँ तपाईँ दिउँला भने भए पनि एउटा कुरा हुन्थ्यो, हातमा त केही पाउँथे नि, 3 4 5 6 महिनाको लागि पाउँथे।
हो हो हो, तिर्नुहोस् होइन, पहिलाको जस्तै हो। हो।
अब के भन्छ, लाल पूर्जा नपाउन्जेलसम्म चाहिँ नि लाल पूर्जा कहिले पाउने कहिले पाउने। यहाँ मेरो ड्राइभिङ लाइसेन्स त 3 वर्ष भइसक्यो आएको छैन, हिजो लिन अस्ति लिन पठाएँ, असार नभए आउँदैन भन्छन्।
तर सरकारले त भनेको थियो नि, अब तपाईँले राजस्व तिरेको 24 घन्टाभित्र।
घर घरमा 24 घन्टा मेरो 3 वर्ष भइसक्यो, अब अर्को एक्जाम दिने बेला भइसक्यो, मैले ड्राइभिङ लाइसेन्सको आएको छैन, मेरो छैन।
ए ओए ए आएको छैन। तपाईँ जानुभयो, के भन्यो डाक्टर साहब त्यहाँ तपाईँलाई?
के भन्नु त खोइ तपाईँ आएको छैन, असार महिनातिर आउँछ भनेको छ भन्दै। अब के भन्नु,
सरकारको निर्णय तपाईँले सुनाउनु भएन त, 24 घन्टाभित्र आउँछु भन्थ्यो त, के हो यो, के भएन कारण?
मैले किन भन्नु पर्यो, सबैले भनिरहेको छु नि त्यहाँ। हिजो मेरो नाति उसको त पछि मेरो पनि धेरै पछि लाइसेन्सै दिएको, हिजो गयो ठिमीबाट उसले जाँच पास गराएर छ, गयो आइसक्यो भनेको थियो, जाँदाखेरि त छैन, तपाईँको अब असार महिनातिर एकचोटि चेक गर्नुहोस् भनेर भनिदियो भए ऊ पनि फर्केर आयो।
ओहो। ओहो।
भने मतलब यो खालि बोल्ने एउटा कुरा, तर आखिरमा कुरा त्यही हो, छैन केही पनि। लाल पूजा त कुनै छोड्नु
हल्ला गर्न चाहिँ यो सरकार पनि अगाडि नै रहेछ, तर व्यवहारिक रूपमा कार्यान्वयन भएको चाहिँ कमजोरै देखियो होइन, कार्यान्वयन पक्ष चाहिँ।
होइन, होमवर्क छैन, होमवर्क छैन।
हो।
माने हामीले यसो गऱ्यौँ भनेको छैन कि गर्छु, गर्दैछौँ, यहाँ छ त्यहाँ छ त्यो मान्छ र ठुल्ठुलो प्रोजेक्ट चाहिँ बताए। त्यो जनताको डाइरेक्ट सरोकार। म अघिको कुरा चाहिँ यस्तो विधि, डिजलको यत्रो भाउ बढेको छ, झन् भाउ बढ्दैछ, त्यहाँ जनता राहत दिनलाई ट्याक्स घटाऊ बाबा।
हो।
डिजलको 5 6 कि 6 ठाउँमा त पेट्रोल डिजलको ट्याक्स हुँदो रहेछ, त्यो 5-6 घटाइदियो भने त सरकारले 5-6 महिनालाई त्यो पैसा रेभिन्यूलाई भइगयो, हामी यसपालि रेभिन्यू यो लिन्नौँ, जनतालाई राहत दिन्छौँ भने पनि हुन्थ्यो नि त।
हो, अनि हो होइन, बुढीगण्डकी अब त्यो जलविद्युत परियोजनाको लागि भनेर अझै पनि पेट्रोलमा 3 रुपियाँ अझै पनि कर उठाइरहेको छ भन्ने छ,
अब 5, 6 कि 6 ठाउँमा उठाएका छन् रे, 5-6 ठाउँ उठाएका छन् रे।
तर त्यो बन्ने नबन्ने टुङ्गो छैन अहिलेसम्म।
र त्यो पनि त अहिले त यस्तो बेला छ कि चाहिँ ट्याक्स त 6 महिना रोकिदेऊ न, 6 महिनामा रोकेर चाहिँ नि यो खाडीको युद्ध सिद्धिन्छ, धेरै फाइदा हुन्छ।
हो।
तर त्यो अरे यति पनि जनताको तत्कालको सारोकारले केही पनि नगर्ने, अब हामी पछि गर्दैछौँ, हुँदैछ, 5 वर्ष ठुल्ठुला प्रोजेक्ट ल्याएका छन्, त्यसले के काम लाग्छ मलाई भन्नुहोस् न।
हजुर हजुर।
सुदन गुरुङ एउटाले चाहिँ यस्तो बुद्धिमानी गरेको थियो, उसले चाहिँ जनताको डाइरेक्ट दैनिक जिन्दगीमा असर पार्ने गुन्डाहरूलाई हटाइदियो, ओलीलाई प्रचण्ड र उसलाई लेखकलाई प्राइभेट ठोकि नै दियो जुन गर्नु पर्ने थियो।
लेखकलाई। हो हो हो
त्यस्तै सडक हेऱ्यो, सडकमा रोजिन्दा मान्छे त्यो लखौँ मान्छे हिँड्ने बाटोमा चाहिँ सधैँ दुःख पाएको मान्छे त्यहाँ गएर हेऱ्यो, टनल किन सुचारू भएन, यति वर्ष भइसक्यो किन चलेन, त्यो हेऱ्यो।
हो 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 हो
एयरपोर्टमा गयो, रात रातभर चाहिँ पुलिस अफिसमा हेड अफिसमा सुत्यो, कार्य गरायो, पुलिसहरूको मनोबल बढाइदियो।
हो हो हो।
सुदन गुरुङले त 15 दिनभित्रमा सुदन गुरुङले जे गर्यो नि हामी सबैको मन जित्यो।
काम त गरे हुन् होइन, खट्या हुन् उनी।
जो व्यक्तिले के गर्ला र यसले भने हामी गरेका थियौँ, उनले यसरी मन जित्यो।
हो हो।
त्यही हिसाब त्यही स्ट्यान्डर्डमा बालनलाई हेरियो। हामीले सुदन पनि अनुभवहीन, बालन पनि अनुभवहीन भनेका थियौँ। सुदनले अनुभवहीनतालाई एकदम जान्ने हिसाबमा लगिदियो, बालन शाहले त्यो अनुभवहीनतालाई झन्झन प्रकट गर्दै गइरहेको छ।
ए ए पुष्टि हुँदै गयो होइन।
फरक
हजुर डाक्टर साहब, यो सुकुम्बासी समस्या समाधान चाहिँ अब के सरकारले अहिले जो 15,000 दिने कुराहरू गरिराख्दाखेरि अब चाहिँ अलिकति समाधानको लय पक्रन थाले हो त यो सरकारले, अथवा के हो तपाईँले देखिया चाहिँ के हो समाधान के हो?
होइन, बोली आयो, प्रकट भयो, मिडियामा आयो, तर त्यो जनता जो सडकमा छ, जुन चाहिँ अहिले बिचल्ली भएको छ, बुढाबुढी सुत्ने ठाउँ छैन, टेन्टमा राखिदिएको छ।
हो। हो, अनि?
आफ्नो कमसेकम आफ्नो सुकुमासीमा पनि खाटमा सुतेका थिए।
हो, हो।
गर्मी अब घाम आइसक्यो, त्यो टेन्टमा कति गर्मी होला, आफ्नो ठाउँमा खाने पानीको व्यवस्था त्यो सब दुई छाक खुवाउँदैमा चाहिँ नि त्यहाँ समाज थियो, सबै चिनजान थियो वरिपरि, बालबच्चा त्यहाँ पढेका थिए, कसैको चाहिँ नि माने पैसा नलिकन पढाइदिइराखेका थिए, एउटा समाज थियो, खेलकुद गर्थे बच्चाहरू, त्यो नि त्यो त सबै तोडियो नि त।
हो, हो। हो, हो। हो, हो। हो, हो। हो, हो, हो।
माने यो यति हतार किन थियो? 6 महिना लगाएर पहिले व्यवस्था गरेर अनि गर्नुपर्छ। इक्जाम्पल जाउँलाई, तपाईँको लागि एउटा लिएर आउनुभयो, राम्रो गुलाब ल्याउनु भयो, त्यो राम्रो फुल्यो।
हो। हो।
अब तपाईँ के गर्नुहोस् भने अब यसलाई चाहिँ म कटिङ गर्छु, गर्दै म अरू गुलाब फुलाउँछु। तपाईँ के गर्नुहुन्छ? अब त्यो गुलाबको कटिङ लिएर तपाईँ सार्न पऱ्यो। के गर्नुहुन्छ तपाईँले?
हो, हो।
पहिले गमला ठिक गर्नुहुन्छ, माटो मिलाउनुहुन्छ, सबै ठिक पारेर अब त्यसलाई चाहिने आवश्यक तयारी गरिकन जल मल त्यो गुलाबलाई चाहिने के त्यतिसम्म हेर्नुहुन्छ तपाईँले।
हो। ए। हो। आवश्यक तयारी गर्छ उहाँले। हो।
खालि बिरुवा सार्यो भने कि त्यो गुलाबलाई चाहिने कस्तो छ,
त यो सरकारले त पहिले नै बिरुवा ल्याए, तयारी चाहिँ पछि गर्नु थाल्यो है।
बस। यहाँ चाहिँ नि बिरुवालाई होइन, उसले त बिरुवा गर्नु पऱ्यो, त्यो सबै गरेपछि त्यसलाई सारेपछि त्यो हुर्किन्थ्यो, खुसी साथ हुर्किन्थ्यो।
हो। हो।
यहाँ सरकारले के गर्यो भने बिरुवा ल्यायो, त्यसलाई चाहिँ न गमला, गमला मिलाउँदा कुरै गमलै छैन, उसले के गर्ने त्यसलाई चाहिँ ल्याएर घाममा ल ल ल ल त उम्री भनेर भनिदियो।
हो। गमलाको टुङ्गै छैन भनेर शीतलतिर राख्यो केही बेर।
होइन, सिमेन्टीको उसमा त उम्री भनिदियो, अब उम्रिन्छ कहीँ? त्यसरी चाहिँ नि यस्तो चाहिँ नि बुद्धिहीन कुरा गरेपछि माने जनता भनेपछि जनताले त माया गरेन बाबा, सुकुम्बासीमा त दुखी हुन्।
हजुर हजुर, बेस्ट एक्जाम्पल दिनुभयो। हो।
हेर्नुहोस्, धेरै माफिया छन् त, मलाई पनि थाहा छ, ल्यान्डको माफिया छन्, त्यसलाई त पहिचान गरिदिउँ नि त, त्यो किन नगरे त? यति महिना त भइसकेको थियो, यति वर्ष भइसकेको थियो मेयर भएको त बादमा छ, पहिचान गर।
हो हो हो।
जेन्युनलाई त दुखी छन् तिनीहरू। नेपालमा नेपालीले एक धुर जमिन पनि नपाउनु यो अन्याय होइन र भन्नुहोस् त मलाई।
हो हो हो।
नेपालमा नेपालीले जग्गा नपाए कहाँ जाने त नेपालीले? मलाई भन्नुहोस् त, नेपाली कहाँ जाने? बङ्गलादेश जाने, भारत जाने?
त्यही त।
त नेपाली जग्गा त पाउनु पर्ने। त्यो पहिले त्यो व्यवस्था गरेर जसरी विष्णुमा त्यो किनारमा पहिले सबै ठिकठाक गरिकन पहिचान पहिले राम्रोसँग गरे, पहिचान गरेपछि कोही त आफै पनि निस्किएर गए, आखिरमा प्लटिङ पहिले गरे, उनलाई चाहिँ लगे, घरको नक्सा देखायो, सबै गरेर 40जनालाई बसोबास गराइकन कस्तो राम्रोसँग लोन दिइकन उनले पनि कति राम्रोसँग गरे भने जनतालाई व्यवहार गर्ने, मान सम्मान इज्जत दिने, तल्लो गरिबमा गरिबमा त्यो गर्ने, त्यो भने लोकतन्त्र हो।
हो हो। हो। तर आज हेर्नु त रुँदैछन् डाक्टर साहब, रुँदैछ, मिडियामा आइरहेछन्, बिचल्ली भइरहेछन् बालबच्चाहरू।
आज के भने के देख्यो भने धनी धनाढ्य मन्त्री, धनी धनाढ्य मन्त्रीहरू, अति धनी धनाढ्य प्रधानमन्त्री, सांसदहरू पनि निकै खाएर लागेका, सांसदहरू पनि निकै खाएर लागेका सबै भन्दाखेरि गरिबलाई कसले हेर्ने, उपेक्षितलाई कसले हेर्ने?
हो हो। तर अहिले काठमाडौँ महानगरका कार्यवाहक मेयर सुनिता डङ्गोलले ती सुकुम्बासी बस्तीका बालबच्चाहरूलाई एक ढङ्गले क्लास लिइरहेको, उनीहरूलाई अब शिक्षाको व्यवस्थाको तयारी पनि गरिरहेको भन्ने कुरा आइरहेको छ नि अहिले।
हो, त्यो गरे, खुब राम्रो गर्यो, त्यो पहिले गर्नुपर्छ पो नि त। सुनिता डङ्गोल त अघि पहिले बसेको थिइन् नि त्यहाँ, बालन शाहसँग झगडा
हो हो। डङ्गोलको भिडियो भाइरल भइरहेछ क्या अहिले।
होइन, उनी त पहिले थिइन् नि त्यहाँ, किन पहिले नगरे त?
ओहो।
बालन शाहसँग टक्कर खाएर बस्यो पहिले, खालि टक्कर मात्रै भयो दुईजनाको, मेलमिलापै भएन, मिलेर गर्नुपर्छ नि काम, गरेन त।
हो हो हो।
अब अहिले चाहिँ अब यो सबै नक्कली हो, केही दिनलाई मात्रै चल्छ, फेरि जान्छ।
ओहो। ए।
त्यो टिचरलाई पहिले पैसा दिनुपर्ने हुन्छ, तिनीहरूले अब त्यो क्लास पास गरेपछि कुन कुन स्कुलमा जाने, त्यहाँबाट एसईई पास त गरिँदैन त्यहाँबाट त।
ओहो। ओहो। ओहो।
अनि यो त यो कुनै यो मामुली कुरा अस्थायी पनि मिडिया म्यानिपुलेसन हो, मिडियाले चाहिँ नि उ गरेर चाहिँ नि जनता हो वा वा
यो अस्थायी मात्रै हो होइन, त्यही पनि मिडिया म्यानुपुलेसनको जस्तो लागि मात्रै छ। हो, केही न केही त भएको छ है भनेर थमथम्याउने मात्रै,
व्यक्तिमा थियो यो थम तपाईँले ठिक हो, थम कुरा मात्रै हो, हुनै सक्दैन।
थमथम्याउने।
यो त प्लानिङ गरेर बाबा 6 महिना लाग्थ्यो, 8 महिना लाग्थ्यो, सबैको कति बालबच्चा छन्, कुन कुन क्लासमा पढ्छन्, तिनलाई कहाँ कुन कुन स्कुलमा राख्न सकिएला। अस्ति मैले के भिडियोमा देखेँ, कतिसम्म चाहिँ नक्कली काम गऱ्यो भने कुनै एउटा स्कुलमा देखायो, त्यहाँ टिचरहरू आए, हामी अब सबै सुकुमारी बच्चालाई हामी लिने भयौँ स्कुलमा भनेर भने, त्यो के सम्भव हुन्छ?
ओहो।
सबैले आएर चाहिँ फ्रीमा पढाउन सक्ला नि प्राइभेट स्कुलहरूले? के कुरा गरे त्यो त नक्कली काम नगर्नु, के कुरा नगर्नु।
त्यही त। हो।
त्यसले यो के अस्थायी रूपमा खालि हामीले गरेका छौँ है देखाउने गरे, तर कम्प्लिट होमवर्क बिना बुद्धिहीन अवस्थाबाट उनीहरू गए, उनीहरू बुद्धिहीन बाटोमा गए उनीहरूले, र जनतालाई चाहिँ नि उठाउ स्तर उठाउ भन्ने ठाउँमा झन् विचलित पार्ने काम गरे। त्यो चाहिँ नि बिल्कुलै गलत गरे।
र म सुन्छु डाइरेक्टली बालेन शाहको अर्डरैबाट भएको छ, मन्त्रीमण्डलबाट भए पनि होइन।
होइन डाक्टर साहब, शुक्रबार मात्रै सर्वोच्चले त उचित विकल्प बिना नहटाउनु भनेको थियो, तर एक हप्ता हुँदा पनि अहिले पनि अब जस्तो महेन्द्र राजमार्गको वरिपरिको बस्तीहरू सबै हटाउन अब सरकारबाटै निर्देशन आएको भन्ने कुराहरू आइरहेको छ।
बस हो।
अरू बाँकेको कोहलपुरतिर पनि डोजर चलिरहेको छ अहिले पनि।
मैले
भनेपछि के हो, सर्वोच्चको अदालतको आदेश परमादेश आयो अहिले उचित विकल्प बिना नहटाउ भने, तर सरकारले गरिरहेको छ डाक्टर साहब, के हो यो?
अस्ति यो आदेश आइसक्यो, मैले भनेको थिएँ सरकारले टेर्यो भनेको थिएँ मलाई। अनि मैले त्यो बेला मिडियाले के सोध्यो भने, होइन हामी सुप्रिम कोर्ट आदेशमा सरकारले नमान्ला, आइस न्याय र कानुनको मुल्क हो भन्दा मान्छ, त यो सरकार रवैया हेरेर मान्नेवाला छैन।
हो।
सुप्रिम कोर्ट जस्तो आदेश भए पनि यसले काम चाहिँ रोक्दैन। मैले अस्ति भनिसकेको छु यो कुरा, आखिर भएकै रहेछ त्यो नि।
तर त अदालतको आदेश पनि नमान्ने हो भने त यो विधि विधान अनुसार नियम अनुसार यो सरकार कसरी चलाउने, अराजकता निम्तिँदैन डाक्टर साहब यसरी त?
त्यसैले मैले भने हुकुमवादी अनुत्तरदायी रूपमा यो सरकार चलेको छ। त्यसैले निको चाला देखेन। सुरुवातमै यस्तो भएपछि भविष्यको दिन कस्तो होला त?
डाक्टर साहब, कतिपयले हेर्नु त अहिले अब संसदबाटै बनेको भन्नाले अब संसदबाट भोटिङ त गर्नु परेन, अब दुई तिहाई नजिकको भोटा भएर, त्यही पनि यो अहिलेको संसदीय पद्धति भनेको संसदबाटै निर्वाचित हुने, अब भन्नाले संसदबाटै प्रधानमन्त्री नियुक्त हुन्छन् होइन, बहुमत प्राप्त गरेर। भोलि बालेन शाह जस्ता व्यक्तिहरू भोलि त अब जस्तो हामी पनि कुरा गरिरहेको छौँ नि यो संशोधन कुराहरू, प्रत्यक्ष कार्यकारी कुराहरू, भोलि बालेन शाह जस्ता मान्छे प्रत्यक्ष कार्यकारी भयो भने त अझै उनले के टेर्लान् त, आज सार्वभौम संसदलाई नटेर्ने मान्छेले भनेर बहस गर्नेहरू पनि छन् कि डाक्टर साहब, यसमा यहाँको भनाइ के छ?
त्यो अहिले हेर्दाखेरि चाहिँ नि कतै कतै यिनीहरूले भनेको कुरामा सत्य केही न केही सत्यता पनि छ, हुनसक्छ। जस्तो एक्जाम्पल दिउँ, वीरेन्द्रले जब चाहिँ 46 सालमा सेना चाहिँ नि प्यालेसकै अन्डर हुनुपर्छ, नत्र भने म यो आन्दोलनमा मान्दिनँ भनेर जब भने त भट्टराई जस्तो, गिरिजा जस्तो, मनमोहन जस्तोहरूले पनि, विश्वनाथ उपाध्याय जस्तोले चाहिँ नि हाम्रो चाहिँ यो निर्मल लामा जस्ताले पनि सबैले चाहिँ आखिर माने कि चाहिँ भइगयो, प्यालेस हजुरलाई पनि टक्राउँछौँ, आर्मी हजुरलाई पनि टक्राउँछौँ, तर हामी अब डेमोक्रेसीमा जाने भने राजाले सही हिसाब गरे, ओके।
हो। हो, हो।
तर वीरेन्द्र त आर्मी त जनता अगेन्स्टमा चलाएन, कहिले पनि चलाएन। गिरिजाको टक्कर परे पनि त्यही हो। माओवादीको टाइममा गिरिजाले आर्मी मागे, राजाले पनि अह म दिन्न, आफ्नै नेपाली मार्ने म आर्मी दिन्न भनेर भने। मतलब त्यो व्यक्तित्वले त्यो आर्मी पाए पनि उसले प्रयोग गरेन, उसले सही हिसाबले चल्यो।
हो।
त त्यही कुरा ज्ञानेन्द्र आउने बित्तिकै ज्ञानेन्द्र त्यही आर्मी प्रयोग गर्दा कु गर्यो।
हो।
त्यो व्यक्ति व्यक्तिमा हुन्छ।
हो, हो।
अब हामीले पनि कार्यकारी अहिले बालेन शाहजी रवैया देखाएको छ, त्यस्तै कार्य आइदियो भने मार्यो।
हो।
अन the other hand त्यस्तै अर्को असल
हो। संसदलाई टेर्दैन, जनता साधारण जनतालाई के टेर्लान् होइन?
अब अहिले पनि मैले हुकुमवादी चलेको छ, अनुत्तरदायित्व चलेको छ, तर अर्को चाहिँ असल व्यक्ति आइदियो भने त्यो कुरा त अर्कै हुन्छ नि त।
हो। हो, हो।
वीरेन्द्र बस हो नि, वीरेन्द्रले आर्मीलाई कसरी कन्ट्रोल गरेर राख्यो, ज्ञानेन्द्रले त्यसलाई कसरी उपयोग गर्यो आफ्नो फाइदामा।
प्रणाली उही भए पनि व्यक्ति अनुसारको व्यवहार फरक हुन्छ, विवेक फरक हुन्छ। हो, त्यसले गर्दा आफै यस्तो अवस्थामा पुग्यो।
त्यो यो अहिले राजपाट गएको ज्ञानेन्द्रको कारणले हो है। त्यसैले यो सबै हुँदछ। हामीले जुन सिस्टम अप्नाए पनि अब यहाँ डेमोक्रेसीमा छौँ नि हामी, पूर्ण रूपमा डेमोक्रेसी होइन, अझ गणतन्त्र छौँ हामी कहाँ छौँ, तर खोइ त रवैया त बिल्कुल हुकुमवादी छ नि त।
हो।
पार्लियामेन्ट हुँदा हुँदै भर्खर जन्मिया पार्लियामेन्ट छ, 8वटा अध्यादेश डाइरेक्टली पास गरिदियो नि त, कसरी त्यसमा त्यो पनि हुँदो रहेछ नि त।
हो, हो।
सो डेमोक्रेसी भन्दैमा चाहिँ चिच्याउँदैमा डेमोक्रेसीको अनुभव चाहिँ गर्न पाइँदो रहेछ।
हजुर। भनेपछि अब यो सरकारको नीति तथा कार्यक्रम आयो, हामीले अघि त्यसमा उठेको प्रश्नको मात्रै कुरा गऱ्यौँ। यहाँले चाहिँ कसरी हेर्नुभयो सरकारले जुन ढङ्गले नीति तथा कार्यक्रम ल्यायो?
मैले कहिले पनि यो नीति कार्यक्रम माने इलेक्सन अगाडिको म्यानिफेस्टो कुनै पनि पार्टीको र नीति र कार्यक्रम सरकारको म कहिले पनि हेर्दा पनि हेर्दिनँ। मलाई थाहा छ बिल्कुल बेकारमा कुरा हुन्, किन यो कुनै औपचारिकता मात्र बिल्कुल।
यो औपचारिकता मात्रै हुन्छ होइन, प्राय डर्रा।
म त भन्छु यो सबै ल्याउनै नर, यो नक्कली कुरा नगर न, तिमीहरूले जो गर्नै पर्दैन। राष्ट्रपतिले ल्याएर त्यो एकदम धुमधामसँग ल्याएर संसदमा ल्याएर के के गर्ने, प्रधानमन्त्री चाहिँ राष्ट्रपतिको चाहिँ बेइज्जत गरेर बाहिर निस्किन्छ, त्यस्तो पनि कहीँ हुन्छ भने मतलब त्यही किन ल्याउनु त्यस्तो? तिमीहरू काम गर न, तिमीलाई दिएको छ, तिमी मन्त्रीमण्डल छँदैछ, तिमी काम गर, तिमी आफ्नो प्रोग्राम तिमीले दिइहाल्यो, सरकारको कार्यक्रम यो यो छ भने जनतालाई देऊ र जनताले त्यसले हेरेर बस्छ, बताउँछ कि तिम्रो कार्यक्रम ठिक छ कि छैन भनेर।
हो, हो।
जनताले तिमीलाई चाहिँ नि तिमी ठिक बाटो चलेछ उसले बताउँछ।
हो।
यो नाटक किन गर्नु? यो राष्ट्रपति सबै पढेर मेरो सरकारले यो गरेर भन्नु आखिर त हुनेवाला केही पनि छैन। त्यसैले त्यसो गर्नु पर्यो। मैले पनि तत्काल इमिडिएटली जनतालाई राहत दिने काम गर, त्यसपछि मिडल टर्म गर, अनि लङ टर्म गर, त्यसै गर्नुपर्छ। यो चाहिँ राष्ट्रपतिलाई त्यो एकदम घोडे बग्गीमा ल्याएर चाहिँ नि यो सो गर्ने, हामी चाहिँ त्यो अवस्थामै हामी ऋणमा डुबेका छौँ।
बालेन शाहको विषयमा चाहिँ डाक्टर साहब, जस्तो अब यी हामीले जसरी बोलेनौँ भनिराख्दाखेरि उनका समर्थकहरूले के भन्छन् भने अब हिजो 1.5 घन्टा 2 घन्टा भाषण गर्ने केपी ओलीहरू, शेरबहादुरहरूले, प्रचण्डहरूले के गरे त? बालेन शाह बोल्दैनन् तर काम खुरुखुरु गर्छन्। अहिले पनि सिंहदरबारमा देश बनाउने भिजन कोर्दैछन्, नक्सा कोर्दैछन्। त्यो हिसाबले बालेन शाह संसदमा नआएर के भयो त? हिजो संसदमा बोल्नेहरूले गरे चाहिँ के थिए र भनेर बालेन शाह नबोल्दा पनि बचाउ गर्नेहरू पनि छन् नि। यसमा चाहिँ तपाईँ टिप्पणी के छ?
त्यो त त्यो हुने नै हो नि, हामी नहोला। बालेन शाहको त साइबर सेना त्यत्रो सञ्जालबाट त ऊ जितेर आएको हुन् नि। बालेन शाहको के खुबी छ? मुलुकलाई के दिन्छ, के दिन्छ मुलुक भन्नु त? आज साँच्ची भन्नु भने प्रचण्डको यो अवस्था then त ठुलो छ नि, पछि बिगार्यो।
हो हो हो
ओलीको एमाले पार्टी जुन आयो, मदन भण्डारी जुन ल्यायो नि, मुलुकलाई त ल्यायो नि त, पञ्चायतबाट निकाल्यो नि त।
हो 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 हो
कङ्ग्रेस पार्टीको झन् 7 सालदेखि ल्याएको छ, कम काम हो र यिनीहरूको? यिनीहरूले काम गरेन भन्नु त मिल्दैन हो, पछि पावरमा आउनु बित्तिकै काम गलत गरे।
हो
त्यस्तै गरेर बालेन शाहले पनि यो अहिले जुन किसिमबाट जनतालाई फेस गर्दैनन्, बोल्दैन, ठिक छ, आएर दुई शब्द बोलेर मात्रै जनतालाई कमसेकम आफ्नो सरकारको नीति त डिफेन्ड त गर्नु पर्यो। त्यो डिफेन्ड नगर्ने हो भने लुकेर सिंहदरबारमा बस्ने नि, सिसिटिभी हेरेर बसेर गर्दाखेरि भन्दाखेरि त त्यो त ठिक भएन। त्यसले उनको समर्थकले गर्छन् भा, उनको साइबर सेना पनि छ, समर्थक पनि छ। अब झन्
होइन, के सोचले नआयो डाक्टर साहब संसदमा चाहिँ त्यति सम्बोधन गर्न खोज्दा?
that is the biggest question. त्यो बालेन शाहले हामी बताइदिनु पर्यो, उनको कुनै फिजिकल रोग छ कि, उनको कुनै रेस्टलेसनेस, मानसिक रेस्टलेसनेस छ कि? ए होइन, यसो नि, यसो नि,
होइन, उनी फेरि विदेशबाट पनि गएको होइनन्, यहीँ छन्, सिंहदरबारै छन्। संसदबाट सिंहदरबार जम्मा 200 मिटर टाढा मात्रै हो।
के पनि छैन। होइन मतलब उनको कुनै कुनै मान्छे हुन्छ कि एक ठाउँमा धेरै बसिरहन सक्ने, बस्यो उठ्यो गयो, बस्यो उठ्यो। मेयरको टाइममा त्यही देखाए, मिटिङ बोलाउँथे, एक मिनट बोल्यो हिँडिहाल्थे। सो कोही कोही त्यो बानी हुँदो रहेछ कि। तर यहाँ त कुरा अर्को के उठ्यो भनेदेखि अस्ति त्यो डिआइजीले जुन बोल्यो नि, त्यो डिआइजी अच्युत खरेल हो क्या होइन, उनले जुन बोले बालेन शाहको मेयरको टाइमको चाहिँ अफिसमा कुरा गरे नि, त्यहाँबाट गन्ध आएको थियो, त्यो गन्ध त मैले गाँजाको गन्ध भन्टार्छु त्यो त जुन भने नि, त्योबाट त धेरै कुरा आयो नि त भा।
हो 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 हो
कुरा के आउँछ भनेदेखि त्यहाँ बालेन शाहकै अफिसबाट डिआइजी जस्तो मान्छेले चाहिँ नि भन्छ कि चाहिँ नि त्यहाँ चाहिँ नि बियरको बोतल देखि त्यहाँ गन्ध आएको थियो, भएन, गन्ध गाँजाकै हुनुपर्छ आएको भनेको छ।
हो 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 गाजा हो कि होइन त्यो चाहिँ कन्फर्म भएन, तर गन्ध चाहिँ बियरको बोतलहरू गन्ध चाहिँ आएको थियो भन्ने कुरा गरेको थिए।
अब डिआइजी यिनीहरू त सधैँ चाहिँ यस्तोमा यस्तैलाई चाहिँ हेर्ने हो नि, समात्ने ओर्ने, अब गजर्चीहरूलाई या भन्ने या ड्रग खानेहरूलाई जणेहरूले समात्ने हो नि त यिनीहरूको काम।
हो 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 हो
भनेपछि उनको अनुभव छ नि यस्तोमा। त उनले भने यसो मैले उनले पनि अरू दिएछन् कि यस्तो भाइहरू यस्तो नगर्नु, यस्तो गऱ्यो भने खराब हुन्छ। त्यो बेला बालेन शाह मेयर पनि भएको थिएन क्यारे, यस्तै केही थियो क्यारे।
हो हो
त जे पनि उनको अफिसमा त्यो देखिया हुनाले अब अहिले त्यसको बारेमा मैले के भने भनेदेखि जो जसले त्यो बोलेको छ नि, पार्लियामेन्ट्री कमिटी बनाएर उनलाई बोलाएर सोधौँ कि यो बालेन शाहको बारेमा तपाईँ जुन बोल्नु भएको थियो
होइन, अस्ति मात्रै होइन त, बालुवाटारबाट बिना सेक्युरिटी 2.5 घन्टा हराएको समाचार पनि त आयो नि त।
त्यो सुन्यो, त्यो हामी सुन्दै
त्यो के हो, नेपालको प्रधान भोलि तलमाथि भयो भने त फेरि सुरक्षालाई नै होइन त्यो आरोप आउला, ए सुरक्षाकर्मीले हेरेन भन्ला।
हो
आज उनी बिना सुरक्षाकर्मी एक्लै हिँडिरहेछन्, कहाँ बेपत्ता हुन्छन् केही समय।
हामीले सुन्यौँ कि चाहिँ नि हिमानी शाहलाई भेट्न गएर मैले सुन्यौँ, अब त्यो हो या होइन। तर यता अच्युत खरे हो कि के, उसको नाम के हो, डिआइजीले बोल्नु कि गाँजाको सङ्केत देखाउनु, प्रत्यक्ष प्रमाण होइन, सङ्केत दिनु, यता पनि यसरी टाइम टाइम भाग्नु, एक ठाउँमा बस्न नसक्नु, उठेर हिँडिहाल्नु।
हो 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 हो
मेयरको टाइममा त्यही देखियो, अहिले पनि त्यही देखियो, बोल्न पनि नबोल्ने, स्ट्याटसबाट चल्ने, स्ट्याटस कसले लेख्छ कसले लेख्छ हामीलाई के थाहा, भोलि पो थाहा हुन्थ्यो बालेन शाहले बोले, तर स्ट्याटसबाट कसले लेखा कसले लेखा हामीलाई के थाहा हो।
हो हो हो
उनले लेखेको स्ट्याटस देखिहाल्यो, सिंहदरबार जलाउँछु भनेका थिए, राति 12 बजी स्ट्याटस लेखेको थिए, 10 मिनट फ्याँके पनि भनेदेखि त्यो बालेन शाहको चाहिँ के हामीले बुझ्न सकेन, प्रधानमन्त्री के हो कस्तो हो बुझ्न आने बानी बुझ्न सकेन,
हो हो। यसरी नबोली नबोली शासन गर्ला नि त यिनले लामो समय।
त्यही गाह्रो छ, त्यो चाहिँ नि गाह्रो छ। प्रधानमन्त्री जनताले चिन्न पर्छ। बालेन शाह ऱ्यापर आज चिने, तर आज प्रधानमन्त्री त्यो एडमिनिस्ट्रेसन गर्न सक्ने क्षमता मिलाएर लग्न सक्ने, सारा राष्ट्रलाई मिलाएर लग्न सक्ने कुरा, इन्टरनेसनल गर्न सक्ने सबै कुरा हेर्दाखेरि त गर्न सक्लान् र भन्ने कुरा चाहिँ आइसक्यो।
आशंका बढ्यो होइन। हजुर, महावीर पुनले जस्तो यो नृत्य कार्यक्रमको विषयमा कुरा गर्दा यो विज्ञान र प्रविधिको विषयमा विज्ञानको बी, ब पनि अनि प्रविधिको प पनि उच्चारण नगर्ने यो के हो मतिभ्रष्ट भएको भनेर सांसदहरूलाई त्यो भन्नाले संसदमा रोस्टममा उभिएर बोलेका थिए। त्यसको 24-48 घन्टा नबित्दै अहिले सरकारले फेरि शिक्षा मन्त्रालयबाट विज्ञान र प्रविधि मन्त्रालय चाहिँ छुट्याएर फेरि त्यो छुट्टै मन्त्रालय बनाउने कुरा गरिराखेको छ। कसरी हेर्नु भएको छ विज्ञान आविष्कारको मन्त्रालय बनाउने कुरामा कतिको सकारात्मक हुनुहुन्छ?
त्यो राम्रो, उनले भने ठिक हो, त्यो महावीर पुनले भने बिल्कुल ठिक हो। आज उनले सांसदले बोले, त्यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसद भन्नुहुन्छ उनलाई, उनकै आडमा बनेका हुन्।
हो हो हो।
सुशीला कार्कीको गभर्मेन्टमा हेर्दाखेरि पनि सबै राष्ट्रिय स्वतन्त्र पार्टीकै व्यक्तिहरू थिए। सो महावीर पुनले आफ्नै परिवार भन्टारेका छन्, आफ्नै परिवारबाट दिएको सुझाव उनले लिए, खुसी लाग्यो मलाई। तर जनताबाट गएको सुझाव कहाँ गयो त? पब्लिकले बोलेको सुझाव कहाँ गयो त? आफ्नै परिवारले बोल्छन्, त्यसमा तिमीहरू चाहिँ दिइहाल्ने, दियो त राम्रो गर्यो
हर्कले भने चाहिँ त्यसो भए महावीर पुन राजसभाकै टिमको मान्छे हो।
होइन, डेफिनेटली हो। उनले छोडेर गएपछि उनलाई राष्ट्रिय स्वतन्त्र पार्टी आफ्नो क्यान्डिडेट झिकेर उनलाई समर्थन गरेको हो नि, त्योबाट जितेकै हो।
हो हो
उनलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीकै मान्छे, उनलाई इन्डिपेन्डेन्ट भन्नु मिल्दैन भयो, उनी स्वतन्त्र पार्टीकै मान्छे हो। त्यही पनि त्यो भयो, दिए, दिन पर्थ्यो, साइन्स र विज्ञानको चाहिँ बनाउनु पर्थ्यो, त्यो बनाए ठिक ठिक लाग्यो।
हो।
तर
होइन, मन्त्री नै भइसकेको त छैन, म छुट्याउनु तयारी भएको छ भन्ने कुरा।
होइन, ठुलो तयार त्यो ठिक छ, मन्त्रालय भन्नुहोस् ठिक छ, तर मेरो भनाइ आफन्त र ऊभन्दा आफ्नै व्यक्तिले संसदमा बोल्छन्, सांसदै भए पनि आफ्नै पार्टीको झन्डै व्यक्ति बोल्छन्, उसले चाहिँ दिइहाल्ने। यत्रो जनताले बोलेको छन् कि तिमीहरू यसो नगर, यो नगर, त्यो नगर, यसो गए ठिक भएन जुन भनेको छ, त्यो बोली कहाँ गयो त?
ओहो,
त्यो नसुन्ने त, त्यो नसुन्ने त, त्यो अब पब्लिक यत्रो पब्लिकले बोलिरहेकै छ त्यो भने होइन, अरू होइन, उनकै सांसदले पनि भने प्रधानमन्त्री खोइ खोइ प्रधानमन्त्री भने प्रधानमन्त्री नै गायब।
त्यसमा चाहिँ ध्यान दिनु पर्यो। हो हो, होइन त्यो डाक्टर तोसीमा कार्कीहरूले बोलेको त अघिल्लो पहिलाको रहेछ क्या, यो अहिले आयो।
हर्क कसले होइन, तोसीमाले अर्कै, तोसीमाले उनीहरू त पहिले ओलीको सरकारमा त बेसगरी बोलेका थिए, अब त्यही कुरा यहाँ चाहिँ फेरि बोल्दैन।
तोसीमाले जस्तो प्रधानमन्त्री बालेन शाह बोल्नुपर्छ भन्ने कुराहरू बोले बोले
हो कि
हो। अहिले फरक पर्छ, परिस्थिति फरक हो भन्छन्, आफ्नो प्रधानमन्त्री भएपछि फरक परिस्थिति होइन।
अब बोल्दैन, बस त्यही यसै कस्ता दुई जिब्रीहरू कि। एनिवे अब यता चाहिँ नि हर्क साम्पाङले एउटा चाहिँ बोलिराखेको छ, उसले मात्रै हो अहिले जेन्युन चाहिँ नि प्रतिपक्षको भूमिका निभाएको छ। म त भन्छु कङ्ग्रेस अहिले पूर्ण प्रतिपक्षको प्रमुख नेता नमानेर म त भन्छु सातै सांसद भए पनि हर्क साम्पाङलाई नै प्रतिपक्षको नेता मान्नुपर्छ हामीले, किनभने उनले नै जेन्युन
हजुर, ए प्रमुख प्रतिपक्षी दलको नेता चाहिँ हर्क साम्पाङ हुनुपर्छ जस्तो देखियो होइन व्यवहारले।
एकदम। कङ्ग्रेस होइन, कङ्ग्रेसले देखाइसक्यो रवैया।
हो
अब न भन्नुहोस् त, तल चाहिँ विरोध गरे जस्तो गर्ने, अप्पर हाउसबाट पास गरिदिने, त्यहाँ जब राष्ट्र स्वतन्त्र पार्टी त्यहाँ छँदा पनि छैन, त्यहाँ कोही छैन, हर्क साम्पाङ विचार त्यहाँ छैन।
हो, अनि पहिले पास भइसक्यो हेर्न अपर।
गर्दाखेरि त यही कम्युनिस्ट पार्टी त्यहाँ छन्, कङ्ग्रेस त्यहाँ छन्, कम्युनिस्ट पार्टीले विरोध गरे जस्तो देखियो, कङ्ग्रेसले विरोध गरे जस्तो गरे पनि त्यहाँ बसिराख्यो।
नेकपा छ
अब हेर्दाखेरि त अप्पर हाउसमा त कुनै राष्ट्रिय स्वतन्त्र पार्टी हुँदो रहेछ, सोझै पास गरिदियो, एउटा विरोधसम्म त्यहाँ छैन भनेदेखि कति नक्कली काम गरे हेर्नुहोस् त, कस्ता दुई जिब्रीहरू छ यिनीहरू, कस्ता चाहिँ नक्कली काम गरे, के आश छ यिनीहरूले?
सोझै पास गरिदियो। हजुर हजुर,
मन्त्रीमण्डल पाउँछ भनिरहेको छ यिनीहरूले, के यिनीहरू चाहिँ नि मिलिजुली सरकार जान्छु भनिरहेको छ, के कुरा गर्यो?
अचम्मै भयो होइन डाक्टर साहब?
असम्भव, अचम्मै।
भन्नाले राजसभाको प्रतिनिधि नै छैन त्यहाँ, राष्ट्रिय सभामा गाह्रो होला भने त झन् त्यहाँ चाहिँ सजिलो भयो।
त्यहाँ सहिलो भयो। मैले कस्तो भने छोरी कुटेर बुहारी चला जस्तो भयो।
हो
यसलाई म कुटे जस्तो गर्छु, त माथि त्यहाँ रुवा जस्तो गर्छु, सिधिहाल्यो कि कुरा।
हजुर,
म बुहारीलाई चुट्छु, त माथि त्यहाँ छोरीलाई चाहिँ धम्क उसलाई पास।
अचम्मै भयो।
सो यहाँ चुटे जस्तो गऱ्यो, माथिबाट चाहिँ पास गरिदियो सिधै।
एउटा छ अन्त्यमा के छ अब अन्तर्राष्ट्रिय राजनीतिको एउटा लाइन कुराकानी गरौँ। जस्तो 3 दिने भ्रमणको लागि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प अस्ति बुधबार होइन अब चीन बेजिङ आइपुगे र शुक्रबार मात्रै फर्किए। अब इरानको विषयमा, ताइवानको विषयहरूमा विविध विषयमा छलफल भयो, व्यापारको विषयमा छलफल भयो भन्ने कुराहरू आयो। तर ताइवानको विषयमा चाहिँ गम्भीर गल्ती भयो भने त्यसले चाहिँ दुई देशको टकराव हुनसक्छ भनेर सिधा भाषामा चेतावनी दिएको चीनले भन्ने कुराहरू नै आयो। अब त्यहाँ ट्रम्पलाई त्यहीँ बेजिङमा हुँदाखेरि पत्रकारहरूले ताइवानको विषयमा कुराकानी गर्नुभयो भनेर भन्दाखेरि चुप्प बसे।
हो,
अनि उता अहिले अमेरिका पुगिसकेपछि चाहिँ फक्स न्युजलाई अन्तर्वार्ता दिएछन्, होइन ताइवानको विषयमा स्वतन्त्र राष्ट्र भनेर घोषणा नगर्नु है भनेर ताइवानलाई चेतावनी दिन पुगेछन्। चीनको समर्थनमा बोलेको जस्तो एक चीन नीति र ताइवान चाहिँ अमेरिका चीनकै अभिन्न अङ्ग हो अब भन्ने हिसाबको उनको त्यसले उनले त्यो नीतिलाई स्वीकार गर्यो भन्ने कुरा आइरहेको छ। के भन्नुहुन्छ अब विश्वका दुई महाशक्तिहरू आर्थिक रूपमा पनि पहिलो र दोस्रो मिल्दाखेरि नेपालमा कस्तो असर पर्ला, विश्व राजनीति कता कसरी अगाडि बढ्ला, के हुनुहुन्छ?
अहिले
उनीहरू मिल्दा नेपालमा शान्ति हुँदा भन्नाले उनीहरू मिल्दाखेरि विश्व शान्तिमा कस्तो प्रभाव पर्ला, के भन्नुहुन्छ?
यसो तपाईँले जब दुई व्यक्ति मिल्छन् नि, दुई व्यक्ति मिल्दाखेरि रिजल्ट के आउँछ भन्दाखेरि व्यक्ति हेर्नुहोस् बा, पहिले जीले भन्छ डेफिनेटली उसले चाहिँ बोलीमा अडान हुन्छ।
हो,
ट्रम्पको बोली त अहिले यो बोलेको छ भने भरे त्यो बोलेको छ, विश्वास छैन।
स्थिरता छैन बोलीमा। हो
प्रचण्डको जस्तै हो, ओलीको जस्तै हो, यिनको जस्तो बोली हामीले जुन भोग्यौँ नि, हामीले धेरै भोग्यौँ नि यसोमा त।
हो हो हो।
तर ट्रम्पको बोलीमा यति पनि स्थिरता छैन, कतै पनि विश्वास गर्न। आज हर्मुज है हामीले त्यहाँ उ गऱ्यो भने भोलि
ए इरान हाम्रै कब्जामा छ भन्छन् फेरि।
सबै के के भन्यो, इरानको त्यो न्युक्लियर खत्तम पारे हामीले भन्यो, आखिरमा चाहिँ के पनि भएन है।
हो हो हो
सो ट्रम्पको बोली विश्वास नगर्ने भएको हुनाले यो दुईटाको भेटमा के पनि हुँदैन, केही पनि हुँदैन। मैले सुने त्यो सबै भाषण मैले सुने खुब मिठो मिठो कुरा त खुब भयो,
हो। होइन, दुई नेता बेसी फेरि इरानलाई आणविक हतियार नबनाउन सहमति पनि भयो, आणविक हतियार बनाउनबाट रोक्ने सहमति पनि भयो भन्ने कुरा आयो।
के पनि त्यस्तो के पनि बाहिर निस्केको छैन।
ए
तर उनीहरू दुईटाको भेट जुन देखेँ खालि हाई इन उपचारितामा चाहिँ एकदम हाई थियो, सोमा पम्पमा एकदम हाई थियो, मेरो मित्र भनेको छ ओ प्रेसिडेन्टजी मामा, तर इन रियालिटी गुदीमा चाहिँ नि नथिङ।
मान्छे औपचारिकता मात्रै सीमित हो त्यो, त्यसो भए। हो, महान नेता भनेर प्रशंसा त गरे नि। हो, महान नेता भनेको छ। हो
यो के, यो चाहिँ नि आँपको कोया चुसेर चाहिँ नि खोस्टा फाले जस्तै कुरा हो, यो के पनि भएको छैन त्यहाँ। ट्रम्पले इरानको हर्मुज स्ट्रेट खोल्न पनि सकेन, जब चाइनाको त्यहाँ ठुलो हात हुन सक्थ्यो।
हो हो हो।
ताइवानलाई उनले त्यहाँ जे भने अमेरिकाले त्यो ठिक उल्टो कुरा गर्छ, मलाई थाहा छ। त्यो जब ट्रम्पको बोलीमा विश्वास छैन तब दुई नेता बिचमा के भयो कसो भयो त्यो भन्ने गाह्रो कि लिखितम रूपमा राष्ट्रले सही गरे भन्ने कुरा हुन्थ्यो, तर ट्रम्पको सहीमा त कुनै अर्थै छैन भयो।
बहस गर्नुको औचित्य पनि हुँदैन। हो,
उनको चाहिँ नि ट्रम्पको बोलीमा त
संयुक्त वक्तव्यमा नि एउटा पक्षले ताइवानको कुरा ननिकाल्ने, अर्कोले इरानको कुरा ननिकाल्ने जस्तो देखियो।
के भने मैले हेर्दाखेरि ट्रम्प त्यहाँ पुग्यो डेफिनेटली हर्मुज खुलाउनलाई, इरानलाई चाहिँ अलिकति नि ट्रम्पलाई कसरी इरानबाट निस्क्यो भन्ने परेको छ अहिले।
हो
ट्रम्पलाई सेफ ल्यान्डिङ चाहिएको छ, बोली कडा गर्ने तर आफ्नो भित्री आशा चाहिँ नि कसरी इरानबाट सेफली निस्कु, म इज्जत बचाएर निस्कु।
हो हो हो, सेफ एक्जिट कसरी हौ भन्ने छ होइन।
उनको त इलेक्सन उनको त इलेक्सन आउँदैछ त्यहाँ, उनको पपुलारिटी एकदम घटेको छ, कसरी निस्कु भने त्यसको लागि गएको थियो चिन, त्यो के पनि भएको छ म बुझ्दिनँ।
हो हजुर।
त्यो ट्रम्पको उद्देश्य प्राप्त भएन। चाइनाले त उसले थाहा पाइसक्यो ट्रम्पले ट्यारिफ झिक्नेवाला छैन, उसलाई थाहा छ, तर उसले ट्राफ चाइना हेर्नुहोस् अहिले राष्ट्रमा संसारमा तिनवटा मात्रै व्यक्ति छन् भन्छन्, मोदी, जी र ट्रम्प।
सबक चाहिँ राम्रै सिकाइदियो चिनले। हो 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 हो
जी र मोदी भने वचनमा पक्का दृढ, उनीहरू दुईटै महान, दुईटा महान कल्चरका व्यक्तिहरू हुन्।
हो हो, बनेपछि गरेरै छाड्ने होइन। हो हो
चिनको पनि अनेक वर्षौँ हजारमा जस्तो संस्कृति छ, भारतको त कुरै छैन, त्यस्तै हजारमा संस्कृति छ।
हो
यिनको त्यो गुदी जुन छ नि त्यो चाहिँ उनको जीमा पनि त्यो देखिया छ, मोदीमा देखिया छ।
हो
ट्रम्पको अमेरिकामा केही कल्चरै छैन।
हो, त मिसमास सबै।
जे आदिवासी थिए होइन, जो आदिवासी थिए जुनको थियो उनलाई समाप्त पारे, खत्तमै पारे।
हो, सुरुमा रेड इन्डियनहरूले।
रेडी नै भन्छ, नाम रेडी नै दिए त त्यो त्यहाँको सम्पत्ति उनको थियो नि त, उनलाई खत्तमै लुटेका हुने तिनीहरूले त।
ओहो
अब त्यो लुट मचाएर आएकाहरूबाट तपाईँ माने कल्चर त के पनि छैन। त्यस्तो मान्छे, त्यस्तोमा चाहिँ नि संस्कृति धर्म भनिन्छ नि, त्यो चाहिँ नि जो चिनमा छ, जो इन्डियामा छ, त्यो त त्यहाँ हुनै सक्दैन। त्यसले ट्रम्पहरूमा त्यो कल्चर आएन कि। त्यसै ट्रम्पको कल्चर आज त्यो सत्य बोल, प्राण जाए पर वचन नजाए भने जस्तो कुरा चाहिँ नि अब हामीले त सिकेनौँ, हामी प्रचण्ड ओलीले त सिकेनन्, अहिले बालेन शाहले देखिरहेको त्यो कुरा, रवि लामिछानेले त देखिरहेको छ भनेदेखि ट्रम्पले के सिक्थ्यो त्यो? त्यसैले नै यिनको दुइटाको चाहिँ नि यो अहिले उसबाट भेटबाट के पनि भएको छैन, के पनि भएको छैन, आशा केही गर्नै पर्दैन, के पनि हुँदैन, के पनि पर्दैन।
नेपालमा चाहिँ त्यसको असर केही पर्ला भन्नाले एमसिसी अब भनौँ न बिआरआईको विषयमा केही होला, भू राजनीतिक चलखेल अलिकति कम होला कि हस्तक्षेप?
नेपाललाई नै सम्बन्ध छ त्यो छैन, हामीलाई कुनै पनि असर पर्दैन। हाम्रो सबै समस्या भनेको इन्डिया र चाइनासँग हो। इन्डियासँग अहिले बालेन शाहलाई ठुलो चान्स छ इन्डियाको सम्बन्ध फेरि सुधार्ने।
होइन, त्यो इन्डियामा त डाक्टर साहब जस्तो अहिले नेपाल सरकारले अब सीमावर्ती व्यापारमा जस्तो 100 भन्दा माथिकोमा चाहिँ भन्सार कर लगाउने निर्णय गरे पछाडि त्यो अनुसार कार्यान्वयन अगाडि बढिराख्दाखेरि अहिले नेपालीहरूले हाम्रो सीमावारी आएर व्यापारै गरेनन्, हाम्रो ग्राहक घट्यो भनेर त्यहाँ बालेन शाह राजीनामा दिए के के भनेर भारतका विभिन्न त्यहाँ बिहारतिर कता कता राजीनामाको माग उठिराखेको थियो। भन्नाले यो सरकारले त्यो 100 रुपियाँ माथिको यो सामानमा कर लगाउनु कतिको उचित व्यवहारिक लाग्यो तपाईँलाई?
सरकारको
भारतमा त्यो बालेन विरोधी आन्दोलन पनि केही देखियो हिजो।
हेर्नुहोस्, यो सानो कुरा मात्रै हो। कुरा के भने बालेन शाहले अहिले तत्काल चाहिँ नि मोदीले दुई दुईचोटि हात बढाएपछि तिनले त्यो हात समातेर जान पर्थ्यो। अहिले मोदीसँग अहिले तात्तातै कुरा गर्दाखेरि हामीलाई धेरै फाइदा हुन्थ्यो मित्र,
हो होइन, विक्रम मिश्रीको 28 गते हेर्नु त भ्रमणै स्थगित भयो, नेपाल भ्रमण थियो, भारतीय विदेश सचिव विक्रम मिश्री।
होइन? सो अनि त्यो स्थगित गरेर चाहिँ नि अर्थ सचिवलाई बोलाए अरे। त्यस्तो खालको रवैया देखाएर घमण्ड, नेपालले भारतको अघिमा घमण्ड देखाउन मिल्दैन। हो, हाम्रो सम्मान चाहन्छौँ, त्यो ठिक छ, हाम्रो स्वाभिमानतामा हामी असर पार्न दिन्नौँ, त्यो मलाई थाहा छ।
हो
तर मित्रता भने अर्कै कुरा हुन्छ। भारतसँग बिग्रिएको अहिले सम्बन्ध छ, भयङ्कर बिग्रिएको सम्बन्ध छ, तर भारत नभए पनि हामीलाई हुँदै हुँदैन। बरु हामी नभए भारतलाई हुन्छ, भारत नभए हामीलाई हुँदैन। यो पक्का जति चाहिँ हामीले कुरा गरे पनि यो फ्रेङ्क यहाँ त्यही हो, हामी तिनवटा इन्डियाबाट लग्छौँ हामीहरू, अब गर्ने के त?
राष्ट्रवादी कुरा गरे पनि होइन, धरातले यथार्थ चाहिँ बुझ्नुपर्छ। हो
त्यसैले अहिले यतिसम्म मोदीले हात बढाएपछि बालन जानै पर्थ्यो, तत्काल जानु पर्थ्यो। अब जाने कुरै छैन। अनि के गर्ने, अब यसै नै कर बढाउने, यो गर्ने, त्यो, अनि पिन प्री गर्न थालेपछि अनि इन्डिया चिरिँदैन। यसै पनि ओल्डले चिराइसक्यो, प्रचण्डले चिराइसक्यो, देउवाले चिराइसक्यो भारत। अब यिनले पनि चिराउन थाल्यो भने भारत टाइट गर्छ र भारतले टाइट गर्यो भने हेर्नुहोस् हाम्रो धेरै हामीलाई नोक्सान हुन्छ, नेपालले धेरै धेरै नोक्सान हुन्छ भारत टाइट गर्यो। चाइना टाइट गर्यो भने त्यति नोक्सान हुँदैन,
होइन, सीमाको यत्रो विवाद छ लिपुलेखको विषयमा, यहाँ फेरि सेना चाहिँ बाटोमा साग बेच्ने आमालाई एक आमालाई लखेट्दै थियो भनेर पनि एकदमै कारुणिक दृश्य देखियो नि।
त्यत्रो छ। अहिले त यो सरकारले त सुशीला कार्की सरकारबाट सुरु भएको सेनालाई इलेक्सनमा नि सबभन्दा पहिले उसलाई उतार्ने, अब तथ्याङ्क सङ्कलन पनि सेनालाई दिने, ऊ त सेनासँग प्रयोग गरिरहेछन् बा।
हो हो
यो चाहिँ नि यो त रवैया ठिक भएन नि त, यो एकदमै ठिक। सेना भने त नेपालको गौरव हो, एउटै संस्था जो नेपालले विश्वास गर्छ आज सेना हो, सरकार होइन, पार्लियामेन्ट होइन, संसद होइन, पोलिटिकल पार्टी होइन, नेता होइन, आर्मीलाई विश्वास गर्छ।
हो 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 हो
तब आर्मी जहिले आपद विपदमा काम गर्ने उसलाई त्यो इज्जतमा राख्नु पर्थ्यो, त्यो इज्जत राख्नु पर्थ्यो, त्यो एकदम दुरुपयोग।
हो मान्छे सेनाको पनि दुरुपयोग भइरहेको छ अहिले।
र सेनाले आफूलाई दुरुपयोग हुनु पनि दिनु हुँदैन थियो। त्यो डेमोक्रेसीमा फेरि सेनाले उसले सरकार भने मान्नुपर्छ, उसले मान्नु पर्यो।
हो
तर सेनाले यसरी चाहिँ दुरुपयोग गर्दै गयो भने सेना असन्तुष्ट हुँदै गयो भने जनता यसरी असन्तुष्ट भइसकेका छन्, सेना पनि असन्तुष्ट भयो भनेदेखि त तब चाहिँ त विचार गर्नुहोस् अगाडिको दिन कस्तो होला।
हजुर
जनता असन्तुष्ट भइसके, त्यसो त्यो बाटोमा गइसक्यो, यति छिटै 100 दिन पनि पुगेको छैन, जनता असन्तुष्ट भइसक्यो।
हो
अब साथमा सेनालाई पनि तपाईँ गलत हिसाबले चलाउन थाल्नुभयो भनेदेखि पहिले पहिलेका मान्छेले सेनाको चाहिँ त्यो ड्युटीमा दिएलाई चाहिँ नि नोकर र लुगा धुने काम र चाहिँ तरकारी किन्ने काम गराउँथे।
हो
अब त्यही रवैया चल्यो भनेदेखि सेना पनि असन्तुष्ट भयो भनेदेखि जनता र सेना दुइटै असन्तुष्ट हुँदै गयो भनेदेखि तब अगाडिको दिन त गाह्रो हुन्छ सरकारलाई।
यो सरकारको भविष्य के होला?
त्यसले सेनालाई कमसेकम चाहिँ नि उसको पद इज्जतमा राख। त यो सरकार जनताको इज्जत गर्न सकेन, उसले सेनाको इज्जत गर्न के सक्थ्यो? म बुझाएँ।
मान्छे असफलतातिरै गयो यो सरकार, हर्क साम्पाङले भने जति
अहिले हेर्दाखेरि चाहिँ नि अहिलेको उसको अहिलेको 2 महिना पनि बितेको छैन, चाल चलन हेर्दाखेरि त असफलता र गयो।
हो
सुप्रिम कोर्टले हरेक कुरा स्ट्राइक गरिरहेको छ, हरेक कुरा भने मतलब तब होमवर्क नपुगिकन गरेर देखियो, हुकुमी चाल चलेको देखियो, कानुन नपुर्याइकन गरेको कुरा देखियो, त्यो ठिक भएन।
हो रोकिरहेको छ हेर्नु, अध्यादेशका विषयमा ठ्याक्कै उल्टो कुरा भन्नाले अध्यादेशले उल्टाइरहेको छ अध्यादेशलाई।
सुकुमारको कुरा हेर्नुहोस् तपाईँ, अहिले संसदलाई बाइपास गरेको कुरा हेर्नुहोस्, प्रधानमन्त्री गैर हाजिरी पनि हेर्नुहोस्, अनुत्तरदायित्व हेर्नुहोस्, हुकुमवादी देख्नुहोस्।
हो
गर्दाखेरि त चाल चलन चाल त ठिक भएन, एकदमै ठिक भएन। अब चाहिँ नि के हुन्छ अगाडि दिनमा म भन्न सक्दिनँ, तर उनका चाहिँ नि समर्थकले भन्ला बालेन शाह गज भन्दै जाउन्, तर उनले चाहिँ नि जसरी अहिले भन्दैछन् कि नि बालनले चाहिँ नि त्यो जुन अपमान यहाँ त्यहाँ गर्यो यहाँ त्यहाँ, तर उनले चाहिँ नि के भन्छ बालेन शाहले अपमान गरे भन्छ नि कुनै पहिलेको चाहिँ नि यस्तो अपमान गरेको थियो अरे। ए बाबा होल थिङ चाहिँ नि कम्पेयर नगर न, अहिलेकोले के गर्यो त्यही भन न। अब 200 वर्ष अगाडि कसले के गर्यो हामीले के थाहा, जङ्गबहादुर का कोत पर्व पनि गरेको थियो अरे। ल त त्यता पनि नजाउँ। अहिलेको सरकार यस्तो जनताको मन जितेर पार्टीले जितेर चाहिँ नि त्यत्रो बहुमत पाएको सरकार चाहिँ नि यो चाहिँ नि चाल चल्ने ठिक भएन। उसले कत्रो कत्रो काम सुरु गर्नुपर्छ ग्रासरुटबाट।
Harka Sampang is the only one जसले चाहिँ नि जनताको तल्लो स्तरको बुझेर सुदन गुरुङले बुझेको थियो, ऊ हट्नु पऱ्यो। हर्क साम्पाङले बुझेको छ। हेर्नु दुइटै जनजाति, कुलमानले बुझेको थियो, हेर्नु सबै जनजाति। अचम्म लाग्छ कि नि जनजातिले कसरी बुझे। अब यहाँ यो एकदम बल दल खाएका लाएका माथिल्लो तहका सोकल जातहरू चाहिँ नि कहाँ पुगे त? अहिले म अहिले हेर्छु हर्क साम्पाङ, सुदन गुरुङ, कुलमान घिसिङ यिनीहरूले पो चाहिँ नि जनताको सोचाइ त बाबा। माने यो कतै चाहिँ नि हाम्रो कतै चाहिँ नि ठुलो गल्ती त भइरहेको छ नि हाम्रो यहाँ।
होइन, रवि लामिछानेले अस्ति पछि भनेको थियो नि, इतिहासकै सबभन्दा सजिलो क्रान्ति हामीले गऱ्यौँ, अब चाहिँ होइन गरेर देखाउनु पर्ने समय आएको छ, त्यही भएर त्यसमा चाहिँ तपाईँहरू सचेत हुँदा भनेर खबरदारी गरेका थिए आफ्ना सांसदहरूलाई। भनेपछि इतिहासै सजिलो क्रान्ति गरे यिनीहरूले, त्यही भएर दुःख नपरे भएर त्यो पीडा नभोग्या भएर नै यिनीहरूले काम गर्नु नसकेका हुन् कि।
यिनीहरूले अनुभव छैन, केही दुःख पाएको छैनन्, कुनै जेल नेल खाएको छैनन्, आन्दोलनमा भाग जस्तै हामीले भन्नु न 36 सालदेखि हामीले आन्दोलन गर्दै आयौँ र हामीले चाहिँ जेल नेल त खाएनौँ, जेल त खायौँ, राम्रोसँग खायौँ, कतिचोटि समात्यो, मेरो त क्लिनिकभरि फोटोहरू छन् मेरा।
हो। हो। हो।
अब हामी जस्तै सबैको त्यो छ। हामीले देख्यौँ सुन्यौँ, एकपल्ट हामीले अलिअलि नेपालको परिस्थिति बुझ्यौँ कि तल्लो स्तरको पनि बुझ्यौँ, माथिको स्तरको पनि बुझ्यौँ। एकपल्ट राजाहरूको पनि, राजाको परिवार पनि डाक्टर पनि भयौँ, तल्लो गरिबको पनि हामी डाक्टर भयौँ, है बुझेका छौँ कि आन्दोलनमा भाग लिएका छौँ, समातिया छौँ। अब जेन्जीको पनि त म पुगेको थिएँ नि माइती मण्डलमा त म पुगेको थिएँ म त्यहाँ, तर अब कोही थिएन बोल्ने, म त सुझाव दिन गएको थिएँ, भोलि अब कोही छैन, उनले हाम्रो सुझाव नआउनु होला उमेर पुगेका मान्छे भनेकै थिए, त हामी जानु पनि थिएन, म त त्यही पनि जोरदारसँग गएँ। अब कसले के भन्ने, त्यहाँदेखि यिनले सरसल्लाह लिने पक्षमा रहन्छन्। त्यो प्रचण्डले बोलुन् या चाहिँ हामीले बोलुन्, उनले कुनै महत्त्व रहन्छ कुरा त्यो हेर्दै जाउँ।
हेर्दै जाउँ होइन के हुन्छ। हस्, महत्त्वपूर्ण संवाद र समयका लागि डाक्टर साहब यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you.
ल।